अमेरिकी राष्ट्रपति ट्रम्पले पदभार ग्रहण गरे लगत्तै अमेरिकाले आप्रवासीलाई रोक्न मेक्सिकोसँगको सीमामा थप 10,000 फौज पठाउने तयारी गरेको छ। ट्रम्प प्रशासनले मेक्सिकोसँगको सीमा नाका भएर अमेरिका प्रवेश गर्न खोज्ने आप्रवासीहरूमाथि कडाई गर्नेतर्फ द्रुत कदम चालिरहेको देखिन्छ। अहिले पठाउन लागि 1500 फौजहरूले अमेरिका प्रवेश गर्नबाट रोक्न तत्काल थप भौतिक अवरोधहरू खडा गर्न थाल्नेछन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले उल्लेख गरे अनुसार ती फौजहरू कानुन कार्यान्वयनका क्रममा चाहिँ संलग्न हुने छैनन्। मेक्सिकोसँगको सीमा नाकामा थप 10,000 सम्म फौज पठाउन सकिने अमेरिका स्थित बीबीसीको समाचार साझेदार सीबीएसले हेरेको ट्रम्प प्रशासनको आन्तरिक पत्राचारमा उल्लेख गरिएको छ। अमेरिकी रक्षा मन्त्रालयले क्यालिफोर्निया र टेक्सास स्थित थुनुवा केन्द्रहरूमा रहेका हजारौं अवैध आप्रवासीहरूलाई स्वदेश फिर्ता गर्ने कार्यमा उडानहरू मार्फत सघाउनेछ। नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्पले श्रृङ्खलाबद्ध कार्यकारी आदेश मार्फत अवैध आप्रवासन कडाई गर्ने र लाखौं मानिसहरूलाई देश निकाला गर्ने कदम चालिरहेका बेला भारतले पनि प्रतिक्रिया जनाएको छ। आफ्ना अमेरिकी समकक्षी मार्को रुबियोसँग बुधबार भेटवार्ता गरेका भारतीय विदेश मन्त्री एस जयशंकरले कागजपत्र नभएका भारतीय आप्रवासीहरूको वैध फिर्ताका लागि आफ्नो देश तयार रहेको पत्रकारहरूलाई बताएका छन्। प्यू रिसर्च सेन्टरको हालैको तथ्याङ्क अनुसार संयुक्त राज्य अमेरिकामा कागजपत्र नभएका आप्रवासीहरूमध्ये भारतीय आप्रवासीहरू तेस्रो स्थानमा छन्। भारत फर्काइने अवैध आप्रवासीहरूको प्रमाणीकरण प्रक्रिया जारी रहेको विवरणमा जनाइएको छ। कागजपत्र नभएका करिब 18,000 भारतीय आप्रवासीहरूको स्वदेश फिर्ती प्रक्रिया भारतले ट्रम्प प्रशासनसँग सहकार्य गरिरहेको भन्ने रिपोर्टहरूलाई इङ्गित गर्दै जयशंकरले उक्त संख्यालाई आवश्यक अध्ययन बिनै स्वीकार्न नसकिने आशय व्यक्त गरेका छन्। मैले केही संख्याहरू देखेको छु। म त्यसप्रति सजग गराउन चाहन्छु, किनकि हाम्रो लागि यो संख्या तब मात्र स्वीकार्य हुनेछ जब हामी उनीहरूको भारतीय मूललाई प्रमाणित गर्न सक्छौँ, उनले भने। सुनवाई बिना निकाला। सरकारी कागजपत्र र अधिकारीहरूका अनुसार ट्रम्प प्रशासनले जनस्वास्थ्य र राष्ट्रिय सुरक्षा सम्बन्धी कानुन सक्रिय तुलाएपछि अब देश निकाला हुनुअघि नै अवैध आप्रवासीहरूले शरणका लागि आवेदन दिन पाउने छैनन्। पदभार ग्रहण पश्चात ट्रम्पले जारी गरेको कार्यकारी आदेश बमोजिम आप्रवासीहरूले सो मामिला सम्बन्धी न्यायाधीश तथा अधिकारीहरूसम्म पहुँच नपाउने अधिकारीले बताएको बीबीसीले बताएको छ। स्वदेश फर्केमा खतरा हुन सक्ने मानिसहरूको रक्षा सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनप्रतिको अमेरिकी उत्तरदायित्वलाई ट्रम्पले कार्यकारी आदेशले निलम्बन गरिएको छ। कागजपत्र नभएका आप्रवासीहरूलाई देश निकाला गर्ने कदम बाहेक ट्रम्पले शरणार्थीहरूले अमेरिकामा पुनर्वास पाउने कार्यक्रमलाई पनि निलम्बन गरिदिएका छन्।